जिन्दगीको उडान। हेलिकप्टर उडाउन थालेपछि थाहा पाएँ, मेरो गाउँमाथिको आकाशमा हवाई मार्ग एयर रुट पर्दो रहेछ। सानो उमेरमा आकाशमा जहाज उडेको त्यति बेलासम्म हेरिरहन्थेँ जबसम्म त्यो क्षितिजमा हराउँदैनथ्यो। त्यो बेलै मेरो सुसुप्त मनले भन्थ्यो, कुनै दिन म जहाज उडाउँछु। मनभित्र उब्जेको त्यो आकाङ्क्षा आकाशतिर सानो चोर औँला देखाउँदै आमालाई सुनाउँथे, ठुलो भएपछि म पाइलट हुन्छु। नभन्दै बालसुलभ मेरो मनोकाङ्क्षा पुरा भएको छ र 2 दशकदेखि आकाशमा उडिरहेको छु। फ्लाइङ करियरमा धेरैचोटि आफ्नै गाउँमाथिको आकाश हुँदै उडेको छु। जब जब गाउँमाथि उड्दै हुन्छु एकाएक फ्ल्यासब्याकमा पुग्छु। बाल्यकाल, गाउँको परिवेश, अभाव र सङ्घर्षका ती विगत आँखा अगाडि झलझल्ती सिनेमाको पर्दा झैँ नाच्न थाल्छन्। मानिसको जीवनमा सुख र दुःख भनेका घाम छाया जस्तै हुन्। तर मेरो बाल्यकाल र किशोर वयले कहिल्यै घाम देखेन, केवल छायाको कैदी बनिरह्यो। फ्ल्यासब्याक। काभ्रे जिल्लाको कुसादेवी गाविसस्थित दारिमबोट गाउँको साधारण किसान परिवारमा 2023 असोज 23 गते मेरो जन्म भएको हो। बुबा बलबहादुर थापा र आमा सूर्यकुमारीको दोस्रो सन्तानको रूपमा म जन्मिएँ। परिवारमा पुराना कुराको स्मरण हुँदा म जन्मेको सन्दर्भ बेला बखत आइरहन्छ, कारण म 7 महिनामै जन्मेको रहेछु। आमा बेला बखत सुनाउनुहुन्छ, पहिलो सन्तान छोरी जन्मी, त्यसपछिका 2 सन्तान खेर गए, एउटा छोरा र एउटा छोरी। त्यसपछि तँ जन्मेको 7 महिनामै। म जेठी दिदीभन्दा 7 वर्ष कान्छो, मभन्दा पछि 3 बहिनी र 1 भाइ जन्मिए। घरको आर्थिक अवस्था कमजोर, त्यसमाथि हामी धेरै सन्तान भएकाले बाआमाले हामीलाई ठुलै दुःख बेसाएर हुर्काउनु भयो। ठुलो हुँदासम्म मलाई सबैले ड्राइभरको नाति भनेर बोलाउँथे। मेरा हजुरबा टेकबहादुर थापा राणाहरूको गाडी चलाउने ड्राइभर हुनुहुन्थ्यो रे। उहाँको लाइसेन्स नम्बर 13। त्यस बखत गाउँमा गाडी चलाउने भनेपछि सबैले चिन्ने भइहाले। हाम्रो परिवार मात्र होइन, सारा गाउँ नै उहाँको पेसाबाट चिनिन्थ्यो। उहाँका 4 छोरामध्ये मेरा बुबा जेठो हुनुहुन्थ्यो। गरिबी र अशिक्षाले अचेटेको परिवेशमा उहाँ हुर्कनुभयो। जेठो छोरो भएकाले घरको काम सघाउन भनेर उहाँको बिहे चाँडै भएछ। गाउँघरमा त्यस बखत चाँडै बिहे गर्ने चलन नै रहेछ। हजुरबाको परिवार ठुलो हुँदै जाँदा बुवा छुट्टै बस्नुपर्ने अवस्था आएछ। घरभन्दा माथिको जङ्गलमा रहेको गोठमा हजुरबाले बुवालाई भिन्नै राखिदिएपछि आमाका दुःखका दिन झनै कठिन बनेछन्। आमा ती दिन सम्झँदै कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, मैले त्यो जङ्गलमा हाडे उन्यु फोडेर बारी बनाएँ अनि मकै लगाएँ। बुवा चाहिँ जागिर खान भनेर भारत आसामको कोइला खात पस्नुभएछ। हरेक 6-6 महिनामा घर आउने जाने गर्नुहुँदो रहेछ। त्यही क्रममा जङ्गलको गोठमा आमा एक्लै, त्यही गोठमै जेठी दिदीको जन्म भएछ। केही अप्ठ्यारो पर्दा सहयोगका लागि छिमेकी तत्काल आउन नसक्ने जङ्गलको गोठ नै यथार्थमा हाम्रो घर थियो। जेठी दिदीपछिका 2 सन्तान पनि त्यही गोठमा जन्मेर खेर गएपछि आमा निकै आत्तिनु भएछ। त्यसपछि मेरो जन्म भयो। मलाई केही भइहाल्ने हो कि भन्ने डरले आमा गाउँमा सर्नु भएछ, गोठ फापेन भनेर। गाउँमा एउटा पुरानो घर किनेर आमाले त्यहीँ दिदी र मलाई हुर्काउन थाल्नुभयो। बुवाले कोइला खातमा जति हाड घोटे पनि परिवारको आर्थिक अवस्थामा त्यसले खासै परिवर्तन ल्याएन। परदेशबाट फर्केपछि उहाँले आफ्नै ठाउँमा काम खोज्न थाल्नुभयो। मैले थाहा पाउँदा उहाँ भक्तपुर दमकलमा सिपाहीको जागिर खानुहुन्थ्यो। जागिरका लागि उहाँ गाउँबाटै आउजाउ गर्नुहुन्थ्यो। आमा भने घर धन्दा र खेतीपातीमा व्यस्त रहनुहुन्थ्यो। दिदी मभन्दा 8 वर्ष जेठी थिइन्। घरको काम हामी दुवै मिलेर गर्थ्यौँ। म जेठो छोरो भएकाले बा आमाका दुःखका दिनलाई नजिकबाट देखेँ, भोगेँ र कतिपय अवस्थामा त्यसको भागीदार पनि भएँ। बुवाको जागिरबाट आउने तलब र खेतीको आयस्ता नै हाम्रो जीविकाको मुख्य स्रोत थिए। त्यो आयस्ताले मात्रै परिवारको छाप वर्षभरि तर्न मुस्किल थियो। यसका लागि मानो बेसाउनै पर्थ्यो। खेतीको उब्जनीले जम्माजम्मी 9 महिना धान्थ्यो। बाँकी महिना किनेरै जोहो गर्नु पर्थ्यो। 3 महिना चुलोको जोडजाम गर्ने हामी ज्यालादारी गर्थ्यौँ। कति दिन त स्कुल छुटाएर ज्यालादारी गर्नुपर्ने र पढ्न जानुपर्ने अवस्था आउँथ्यो। ज्यालादारी बाहेक आमाले दुध र खुवा बेचेर पनि धेर थोर पैसा जम्मा पार्नुहुन्थ्यो। म सकभर स्कुल छुटाउँदैनथेँ। पढ्नुपर्छ भन्ने सोच मभित्र सानै उमेरदेखि बलियो थियो। त्यसैले हुनुपर्छ भैँसीको भकारो सोहोर्ने, स्याउला घाँस र भुस्सा काट्ने लगायत घरधन्दाको काम सकेर बिहान पढ्न जान्थेँ र हतार हतार गरेर स्कुल पनि पुगेकै हुन्थेँ। गर्मीयाममा बिहान पढाइ हुन्थ्यो। त्यो समय म बिहान स्कुल र दिउँसो पढ्न जान्थेँ। दिउँसो स्कुल छँदा चाहिँ बिहानै खेतीको काममा गइन्थ्यो। स्कुल जाने कुरालाई लिएर आमासँग भने पटक्कै कुरा मिल्दैनथ्यो। म स्कुल नछुटाउँ र घरको काम पनि मिलाएर गरौँ भन्थेँ। आमाको प्राथमिकतामा पहिले पढ्म र त्यसपछि मात्र स्कुल पर्थ्यो। अहिले लाग्छ सायद उहाँलाई पढाइको महत्त्वबारे उति साह्रो ज्ञान थिएन। उहाँ आफैले पनि चाहिँ बाल्यकालमा पढ्न पाउनु भएन। चाँडै बिहे भयो, बच्चा जन्माउनु भयो, हुर्काउनु पर्यो। दुःख र सङ्घर्षमै जीवन बिताउन अभ्यस्त भएकाले हुनुपर्छ पढ्नेतिर प्रेरित गर्ने भन्दा पनि खेतको काम र कर्मलाई उच्च प्राथमिकतामा राख्नुहुन्थ्यो। कहिलेकाहीँ म आमालाई मनाउन खोज्थेँ, पढ्न बिहानै गएर दिउँसो स्कुल जान्छु नि त। तर आमा निकै कडा मिजाजको हुनुहुन्थ्यो। हमेसा उहाँको जोड पढ्न जानेमै हुन्थ्यो। म पनि के कम, झ्यालबाट हाम फालेर लुक्दै लुक्दै स्कुल पुग्थेँ। गाउँले परिवेशमा हुर्किएका र आर्थिक दृष्टिले कमजोर पारिवारिक पृष्ठभूमि भएका म जस्ता बालबालिका नियमित स्कुल जान पाउँदैनन्।
कतिपय अवस्थामा बीचमै पढाइ छोड्नुपर्ने बाध्यात्मक अवस्था नेपाली समाजले नभोगेको होइन। 4 दशक अघिको त्यो समयमा मात्र होइन, हिजो आज पनि आर्थिक सङ्कट बेहोरिरहेका निमुखा परिवारका बालबालिकाले मेरै नियति भोग्दै गरेका प्रशस्त दृष्टान्त भेटिन्छन्। यद्यपि मैले बाल्यकालमा जस्तो जीवन बाँचेँ त्यो हाम्रो ग्रामीण समाजको तितो यथार्थ हो। मलाई राम्रैसँग सम्झना छ। एउटा नयाँ कलम पाउनु पनि मेरा निम्ति निकै ठुलो कुरा हुन्थ्यो। कक्षा 7 मा पढ्दै गर्दा किनेकै दिन फाउन्टेन पेन हराएपछि अमिलो मन पार्दै निकै बेर रोएको थिएँ। खासमा त्यो कलम आफ्नै पहिलो कमाइबाट किनेको थिएँ, ज्यालादारी गरेर। त्यसबेला 7 कक्षामा जिल्लास्तरीय परीक्षा हुन्थ्यो। म परीक्षाको तयारीमा थिएँ। कार्तिक मङ्सिरको समय भएकाले धान भित्र्याउने र गहुँ छर्नका लागि खेत खन्ने चटारो थियो। यो याममा पर्म र ज्यालाको काम नियमित भन्दा बढी नै हुन्थ्यो। मानिसहरू घरमा थोरै र खेत खेतमा धेरै देखिन्थे। आफ्नै गाउँ र छिमेकमा पर्म गर्न त म यसअघि जाने गरेकै थिएँ, तर यसपटक गाउँबाट केही पर पनौती र बनेपा नजिक नेवारहरूको खेतमा ज्यालादारी गर्न पुगेँ, ठुली दिदीको साथ लागेर। गहुँ छर्नु अघि धान काटेको खेत कोदालीले खनिन्छ। खनेर बनेका माटाका डल्ला कोदालोले फोरेर एकनासको बनाउनुपर्छ, अनि मात्रै जमिन गहुँ छर्न योग्य हुन्छ। म त्यही डल्ला फोर्ने काम गर्न कोदालो बोकेर गएको थिएँ। दिनभर डल्ला फोरेको 7 मोहर 3 रुपियाँ 50 पैसादेखि 5 रुपियाँसम्म ज्याला तोकिएको हुन्थ्यो। मैले पहिलो दिनमा 7 मोहर ज्याला पाएँ। त्यो नै मेरो जीवनको पहिलो कमाइ थियो। त्यही कमाइले फ्लेम फाउन्टेन पेन किनेको थिएँ। त्यसबेला यो निकै चल्तीको कलम थियो। केही दिनभित्रै सुरु हुने परीक्षामा लेख्न भनेर किनेको फाउन्टेन पेन किनेकै दिन घरबाटै हराउँदा म निकै अत्तालिएँ। यताउता खोजेँ, साथीभाइलाई सोधेँ, पत्तो लागेन। नभेटेपछि पेन किन्दाको उत्साह एकाएक निराशामा बदलियो। मन कुँडिएर नरमाइलो लाग्यो। आफूलाई सम्हाल्नै नसकेपछि निकै बेर रोइरहेँ। बाल्यकालमा यस्ता विरक्त लाग्दा थुप्रै क्षण भोगेको छु। ती गनी साध्य र भनी साध्य छैनन्। आङ ढाक्ने कपडाको अभावमा स्कुल नगई 2 दिन घरमै ओढ्ने ओढेर बस्नु परेको टिठलाग्दो अवस्थाबाट समेत गुज्रिएको छु। म हुर्किएको बखत यस्तो थियो, जति बेला वर्षको एक जोड नयाँ लुगा पनि मुस्किलले पाइन्थ्यो। नयाँ लुगा किन्नका लागि त दसैँ नै तिर्नु पर्थ्यो। सधैँ एकै जोड लुगामै धसिरहनु परेपछि छिट्टै उध्रिन्थ्यो, च्यात्तिन्थ्यो। बढी जसो त पाइन्टका पछाडिपट्टि दुईटा भ्वाङ पर्थे। च्यातिएको र उध्रिएको ठाउँमा आफै सिउँथे। प्वाल परेको ठाउँमा पानका बुट्टा बनाएर ताल्थे अनि लगाउँथे। 5-6 कक्षामा पढ्दै गर्दा यस्तो अवस्थासँग भोग्नु पऱ्यो कि लगाउनलाई मसँग एउटा सर्ट समेत हुँदैनथ्यो। आफूसँग भएको एक जोड कमिज समेत च्यातिएपछि एक आफन्तसँग मागेर स्कुल गएको सम्झना आज पनि मेरो मानसपटलमा ताजै छ। 2 दिनपछि ती आफन्तले कमिज फिर्ता लगे। त्यसपछि कमिज नभएकै कारण 2 दिन स्कुल जान सकिनँ। अर्को कमिज किन्न नसक्दासम्म घरमै बर्की ओढेर बस्नु पर्यो। निकै टिठ लाग्दा थिए ती दिनहरू। त्यसका बावजुद पनि पढ्ने चाहना उत्कट हुन्थ्यो। पढ्नुपर्छ भन्ने भावना मनभित्र उम्लिन्थ्यो। त्यसैले काम गर्दा गर्दै पनि किताब वरिपरि नै हुन्थे। परीक्षा नजिकै आउँदा कामको चापले पढ्न नपाउँदा भने मन नराम्ररी कुँडिन्थ्यो। त्यो प्रतिकूल समयलाई पनि अनुकूल बनाउन म प्रयत्न गरिरहन्थेँ। आज पनि सम्झन्छु, थाप्लामा मलको डोको अनि हातमा पुस्तक भएका ती दिनहरू। डोकोभरि मल राखेर खेतमा पुर्याउनु पर्थ्यो। त्यो समयलाई पनि किन खेर फाल्ने भनेर हातमै पुस्तक लिएर पढ्दै हिँड्थेँ। खेत जाने बाटो अलि अप्ठ्यारै हुन्थ्यो गाउँघरतिर। अलि समथर बाटो आएपछि केही लाइन पढ्थेँ, घोक्दै हिँडिन्थ्यो। गाई भैँसीका लागि खोले पकाउँदै गर्दा पनि अगेनो छेउमा बसेर 2-4 लाइन घोकेकै हुन्थेँ। स्कुले जीवनमै घाँस, बाँस र कपास आम मानिसका आधारभूत आवश्यकता हुन् भनेर पढेको थिएँ। ती दिन फर्केर हेर्दा लाग्छ म र मेरो परिवारको लागि ती फगत किताबी कुरा मात्रै रहेछन्। जीवनको एउटा कालखण्डमा हामी यी तमाम आधारभूत आवश्यकताबाट धेरै जसो वञ्चित रह्यौँ। आकाश छेक्ने एउटा बास त थियो, तर घाँस र कपासको सङ्कट पटक पटक बेहोर्नु पर्यो। अर्को एउटा घटना बिर्सनै सक्दिनँ। जति बेला म 8 कक्षामा पढ्थेँ, साउन भदौको महिना, भर्खरै रोपाइँ सकिएको थियो। अघिल्लो वर्षको उब्जनी सकिसकेकाले घरमा एक गेडो चामल थिएन। मानौ अनिकाल लागे जस्तै भएको थियो। चामल किन्न पैसा नभएपछि 2 सातादेखि लगातार मकैको च्याख्लामा निर्भर थियौँ। गाउँघरमा अप्ठ्यारो पर्दा पैँचो लिने चलन हुन्छ, तर छिमेकीहरू नै मकैको चाख्ला खानुपर्ने उस्तै नियति भोग्दै थिए। हरेक दिन मकैका च्याख्ला वा उसिनेको मकै खाँदा खाँदा वाक्क लागिसकेको थियो। चामलको भात नखाएको 15 दिन जति भएको हुँदो। एक दिन म विवाह भइसकेकी दिदीको घर गएँ। यतिका दिनपछि भात पाउँदा तन्नै खाएँ। खाएको एकैछिनमा म लट्ठ भएछु र भुइँमै निदाएछु। मेरो काँधमा कामको बोझ अरू बढ्दो थियो, किनभने दिदीको बिहे भइसकेको थियो। परिवारको अर्थतन्त्रको ग्राफ दिनानुदिन झर्दो क्रममा थियो। अभावले पिछा छोडेको थिएन, तैपनि म कहिले विचलित भइनँ। सङ्कट र अभाव जति खेप्नु पर्थ्यो त्यसले मनभित्र ऊर्जा बढाउँथ्यो र थप आत्मविश्वास जगाउँथ्यो। सानो उमेरमा धेरै कुरा सोच्न सक्ने कुरै रहेन। जीवनलाई विभिन्न कोणबाट हेर्न तौलन सकिन्नथ्यो। यद्यपि कसरी हो मनले कहिले हरेस खाएन। लाग्छ मेरा बुवा आमाबाट यी गुण ममा सरेका थिए। यातायातको राम्रो सुविधा नरहेको त्यसबेला भक्तपुरदेखि कुसादेवी छोटो दूरी पक्कै होइन, तर बुवा दमकलको जागिर सकेर घर आउने बित्तिकै सिधै खेतमा काम गर्न पुग्नुहुन्थ्यो। आमा त्यत्तिकै मेहनती, अझ उहाँमा बलियो आत्मविश्वास र निडर स्वभाव थियो। बुवाको मेहनती र आमाको आँटिलो स्वभावबाट म औधी प्रभावित थिएँ। सायद ती गुणहरू मैले विरासतमा आनुवांशिक जेनेटिक रूपमा पाएको थिएँ। आमाबाट अत्यन्त प्रभावित भएको एउटा घटना सम्झिँदा अहिले पनि मनभित्र रमाइलो अनुभूति सञ्चार हुन्छ, जोस जागर भरिएर आउँछ। परिवारभित्र कुरा चल्यो, अब खेत किन्नुपर्छ। बुवाले एक रोपनी जग्गा हेर्नुभएको रहेछ। गाउँको जग्गा सस्तोमै पाइन्थ्यो। 1-2 लाखमा फाँटै किन्न सकिन्थ्यो त्यसबेला। हामीले किन्ने भनेको जग्गाको मोल 2000 जति भनिएको थियो, तर बुवाले 2000 पनि जोहो गर्न सक्नु भएन। सामान्य जागिरेसँग 2000 जम्मा गर्न ल्याकत नै कहाँ हुन्थ्यो र? अहिलेका किशोर किशोरीका लागि यी भोगाई पत्याउनै नसकिने कथा लाग्न सक्छन्। तथापि यी कथिएका कहानी होइनन्, वास्तविक भोगाई हुन्। हाम्रो परिवारको कथा भए पनि यसले मुलुकको ग्रामीण परिवेश र पुरानो समयको मनोविज्ञानलाई राम्रैसित झल्काउँछ। हुन त हरेक नयाँ पुस्ताका लागि पुरानो पुस्ताका भोगाई कथा झैँ भन्दा हुन्, पत्याउनै मुस्किल पर्ने। 2007 सालतिर र त्योभन्दा अघिको समाजमा त 100 रुपियाँ नै निकै ठुलो धनराशि हुन्थ्यो रे। तर त्यही 100 रुपियाँ कमाउनु पनि सानो कुरा हुन्थेन। अलि पछिको समय पनि हाम्रो परिवारले भने 2000 समेत जोहो गर्न सकेन। बाआमा दुवै पैसाको जोडजाममा लाग्नुभएको थियो, तर जम्मा हुन सकिरहेको थिएन। सस्तो जग्गा उम्किने भयो भनेर बा निकै छटपटिनु भयो। आमा जसरी पनि किन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। सस्तो जग्गा पाएको बेला पैसा जुटाउन नसक्दा घरमा निराशाको वातावरण थियो। यही निराशाबीच एक दिन आमाले तामाका 2 गाग्री सिक्का ल्याएर अगाडि राखिदिनु भयो। हामी सबै छक्क पऱ्यौँ। वास्तवमा उहाँले भैँसीको दुध खुवा बेचेर जोगाएको पैसा अलिअलि गर्दै जम्मा गर्नुभएको रहेछ। सुका, मोहर, 10 पैसे, 25 पैसे सिक्का छुट्याएर गन्ने मात्रै हामीलाई पुरै एक दिन लाग्यो। यसरी अनेक उपाय निकालेर पैसाको बन्दोबस्त भएर हामी अन्ततः त्यो जग्गा जोड्न सफल भयौँ। गाग्रीमा साँचेर राखेका ती सिक्काहरूले परिवारको तात्कालीन आवश्यकता पूर्ति मात्र गरेनन्। त्यस घटनाले मलाई अझ दृढ बन्न र मेहनत गर्न प्रेरित गर्यो। समय खेर फाल्नु हुँदैन, कुनै पनि काम मनदेखि गर्नुपर्छ भनेर उति बेलै सोच्थेँ। अहिले यो सोचाइ झनै प्रगाढ भएको छ। जनजिब्रोमा झुन्डिएको भागवत गीताको कर्ममा तिम्रो अधिकार छ, फलमा चाहिँ होइन भन्ने सन्देशलाई मैले आत्मसात गर्दै कर्म गर्न पाउने मौकालाई आफ्नो अधिकारकै रूपमा लिएको छु। काम र पढाइबीचको तालमेल मिलाउँदै लैजानु मेरा निम्ति कम्ती चुनौतीपूर्ण थिएन। यद्यपि आफ्ना अघिल्तिर आइपरेका हरेक कर्म निरन्तर गरिरहेँ। परिवारको आर्थिक अवस्था प्रतिकूल हुनुको बावजुद मैले काम र पढाइलाई एकसाथ लान सकेको थिएँ। स्कुले पढाइमा म जति टाटो थिएँ, घरधन्दा र ज्यालादारी काममा पनि म उत्तिकै फुर्तिलो थिएँ। पातलो जिउ र सानो कदको भए पनि म औधी काम गर्न सक्थेँ। भैँसीको दुध दुहुने काम चाहिँ कहिले गरिनँ, त्यसबाहेक हरेक कामको अनुभव छ मसँग। घाँस दाउरा र सोत्तर काट्ने, खेत खन्ने, डल्ला फोर्ने, रोपाइँका बेला खेतमा आली लगाउने, रोप्ने सबै काममा म अब्बल नै थिएँ। घाँस काट्नमा महिलाहरूले पनि सायदै मलाई उछिन्न सक्थे। गाउँलेहरू काम त रामेश्वरले गरे जस्तो पो भन्थे। ज्याला गर्दै जाँदा पुरै फाँटको काम ठेक्कामा लिन थालेँ। कार्तिक मङ्सिरको धान बाली भित्र्याउने मौसममा खेत नै ठेक्कामा लिएर काम गर्थेँ। खेत धनीसँग निश्चित रकममा ठेक्का लिएपछि खेताला बटुल्थेँ र काम लगाउँथेँ। एसएलसीको परीक्षा दिने समय चाहिँ ज्यालादारी काम मबाट छुट्यो। एसएलसी मुखैमा आइसकेपछि म परीक्षा तयारीका लागि गाउँकै केही साथीसँग बनेपामा डेरा लिएर बसेको थिएँ। परीक्षा सेन्टर बनेपामै पर्ने भएकाले नाताले दाइ पर्ने कुमार थापा, भोलानाथ अधिकारी, बच्चुराम अधिकारी, विष्णुप्रसाद सापकोटा र म सँगै बसेका थियौँ। एउटा साँघुरो कोठा, त्यति विधि सफासुग्घर पनि थिएन। त्यहीँ हामी पाँचजना खाँदिएर बस्थ्यौँ कम्बाइन स्टडी गर्न भनेर। एउटै सिरकमा गुटमुटिएर घन्टौँसम्म पढ्थ्यौँ। यसरी 2039 सालमा गाउँकै कुसादेवी माविबाट एसएलसी पास गरेँ। 3.5 दशक अघिको त्यो अवस्था र अहिलेको परिवेशको तुलना गर्नुपर्दा सपना जस्तो लाग्छ। त्यो समयसँग तुलनै गर्न नमिल्ने एउटा स्वर्णिम अवसरको वातावरण अहिलेको पुस्ताले पाएको छ। पहिलो काठमाडौँ यात्रा। एसएलसी पछि मेरो जिन्दगीको नयाँ अध्याय प्रारम्भ भयो। 2040 सालमा क्याम्पस पढ्न भनेर म राजधानी काठमाडौँ आएँ। आमा, बा, हजुरआमाका साथ लागेर सानो छँदा पनि आएको त थिएँ, तर अध्ययन गर्दै कर्मथलो बनाउने उद्देश्यले राजधानी छिरेको यो पहिलो पटक थियो। ललितपुरको लगनखेल स्थित नमुना मच्छिन्द्र क्याम्पसमा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह आइकममा भर्ना भएँ। मेरा माइला काकाको घर नजिकै जाउलाखेलमा भएकाले सुरुमा त्यहीँ बसेर क्याम्पस जान थालेँ। काकाको घरमा बस्ने राम्रो बन्दोबस्त थियो। काका काकीले कहिले कुनै कमी हुन दिनु भएन। तर पनि किन किन म यहाँ बस्नै सकिनँ। माया गर्ने आफन्त हुँदाहुँदै पनि परनिर्भर भएँ कि भन्ने प्रश्न मनभित्र उठ्न थाल्यो। आत्मनिर्भर भएर बाँच्नुपर्छ भन्ने मान्यता राख्थेँ सानैदेखि। मनभित्र गरेको त्यही मान्यता र केही काम नगरी बस्नै नसक्ने स्वभावले स्वतन्त्र जीवनयापनका लागि उत्प्रेरित गर्यो अनि म काकाको घर नजिकै डेरा लिएर बस्न थालेँ। खेलकुदमा पनि रुचि थियो मलाई। गाउँमा खेलकुदका लागि न गतिलो ठाउँ हुन्थ्यो, न त खेलकुद सामग्री वा आवश्यक तालिम नै उपलब्ध हुन्थ्यो। गाउँको खोलामा पौडिने र फाँटमा फुटबल खेल्ने बाहेकका गतिविधिमा लाग्ने अवसर थिएन। राजधानी आएपछि म दशरथ रङ्गशाला धाउन थालेँ। पढाइको अतिरिक्त मार्शल आर्ट सिक्दै थिएँ। हरेक दिन पाटन ढोकाबाट मार्शल आर्ट खेल्न रङ्गशाला आउनु पर्थ्यो। सितेरियो कराते ग्रिन बेल्टसम्म खेलेपछि निरन्तरता दिन सकिनँ, कारण पढाइ सँगसँगै काम गरेर कमाउनु पनि थियो।
यस्तैमा मैले भोटे बहालमा एकजना मारवाडीको स्वामित्वको बालाजी सपिङ सेन्टरमा काम पाएँ। काम पाएपछि जाउलाखेलबाट डेरा सर्नु पर्यो। त्यसपछि न्युरो छेउको तेबहाल स्थित एउटा नेवारको घरमा आफ्नो मुकाम बनाएँ। घरधनी एउटी बुढी आमा थिइन्। उनी मलाई आफ्नै छोरालाई जस्तै व्यवहार गर्थिन्। एक्लै डेरामा बसेको देखेर कहिलेकाहीँ खाना पकाउन सघाउँथिन्। पर्दैन आफै गर्छु भनेर जिद्दी गरे पनि उनी मान्दै नमान्ने। बिहान 8 बजे नै मारवाडीको पसल पुग्नु पर्थ्यो। त्यहाँ चिया ल्याउने, पसल बढार्ने जस्ता काम गर्थे। काम थालेको 15 दिनमै साहु खुसी भए। उनले पसलको हिसाब किताब राख्ने र स्टोरको जिम्मा समेत मलाई दिए। 3 महिना जति भएको थियो। त्यही सपिङ सेन्टरमा काम गर्ने एकजना सिनियर मारवाडी कामदारसँग मेरो मनमुटाव सुरु भयो। जागिर खाएको थोरै समयमा पसलको हर्ताकर्ता भएको देखेर सायद ऊ मसँग ईर्ष्यालु बनेको थियो। उसको सधैँको फुर्ती फार्ती र न्यु खोज्ने स्वभाव मलाई असह्य हुन थालेको थियो। दिनौँ जसो ऊ र म बीच भनाभन हुन्थ्यो, जसका कारण मानसिक तनाव थपियो। एक दिन पशुपतिनाथ मन्दिर जाँदा उसँग बाटोमा जम्का भेट भयो। पसलमा उसले गर्ने व्यवहारले ममा पारो चढिसकेको थियो। मौका यही हो भन्ने ठानेर उसलाई बाटोमा बेसरी भकुएँ। त्यस दिनदेखि पसलमा काम गर्न जानै छाडिदिएँ। मारवाडीको पसलमा काम गर्दा गर्दै लोकसेवा आयोगको परीक्षा पनि दिएको थिएँ। न्याय सेवाका लागि केही कर्मचारी माग गरिएको थियो। मैले मुखिया पदका लागि आवेदन दिएको थिएँ। मारवाडीको पसल छाडेर यत्तिकै बढालिएकै समयमा नतिजा प्रकाशन भयो। लिखितमा नाम निस्कियो। संयोगले अन्तर्वार्तामा पनि उत्तीर्ण भएँ। त्यसपछि मेरो कर्मक्षेत्र बन्यो न्याय सेवा। अदालतमा 8 वर्ष। न्याय सेवा सम्बन्धी छोटो तालिमपछि मलाई भक्तपुर जिल्ला अदालतमा खटाइयो। यो 2042 जेठ महिनाको कुरा हो। त्यसबेला त्यहाँ महिला न्यायाधीश सत्यमाया माथेमा र अर्का न्यायाधीश हरिप्रसाद शर्मा हुनुहुन्थ्यो। एक वर्ष के पुगेको थियो, भक्तपुर अदालतबाट सरुवा भएर म काभ्रे पुगेँ। 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचनको तयारी चल्दै थियो। त्यही समय काभ्रे जिल्ला अदालत सरुवा गरियो। भक्तपुर सदा त्यही डेरा लिएको थिएँ। काभ्रे सरुवा भएपछि कहिले भक्तपुरबाटै त कहिले घरबाटै कार्यालय जान थालेँ। अदालतको जागिर मेरा लागि नयाँ नयाँ कुरा सिक्ने एउटा अवसर थियो। वकिल, न्यायाधीश, छगरिया आदि थरी थरीका मानिससँग व्यवहार गर्नु पर्थ्यो। यही जागिरले धेरै कुरा सिकाएर बिस्तारै व्यक्तिगत सम्पर्क पनि बढ्दै गयो। हुन त मानिसले भौतिक अवसान नहुँदासम्म सिकिरहन्छ। इच्छा शक्ति हुने हो भने हरेक पाइला नयाँ कुरा सिक्न सकिने रहेछ। अदालतका सुरुवाती दिनमा म नयाँ कुरा सिक्ने, नयाँ मानिससँग सम्पर्क स्थापित गर्नमै केन्द्रित रहेँ। छोटो अवधिमै न्यायाधीश स्तरका व्यक्तिहरूसँग मेरो सम्पर्क र सङ्गत बढ्दै थियो। तत्कालीन न्यायाधीश रामहरि शर्मा श्रीमानले काभ्रेबाट काठमाडौँ सरुवा गरिदिएपछि त्यो सम्पर्कको दायरा अझ फराकिलो बन्यो। केही समयभित्रै काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरूबीच चिनिने भइसकिएको थिएँ। पत्रकार पदम ठकुराथी गोलीकाण्डमा पक्राउ परेका भरत गुरुङ, दिवी लामा र जगत गौचनसँगको बयान लिएपछि म र सहकर्मी नानीराम खड्का चर्चाका पात्र भएका थियौँ। पञ्चायतकालमा हालीमुहाली गरेका यी तीनजनाको बयान लिन कुनै पनि सहकर्मीले अघि बढ्ने आँट गरेनन्। हामी दुईलाई भने यी मानिसहरूले के भन्ने हुन् भन्ने उल्टै खुल्दुली हुन्थ्यो। उनीहरूको बयान लिने अनि म्याद थप्ने हामी दुई नै सधैँ अघि सर्थ्यौँ। यसैगरी राजनीतिज्ञ एवं कूटनीतिज्ञ ऋषिकेश शाहसँग उनीमाथि लगाएको राष्ट्र विप्लव मुद्दाको बयान लिने अवसर पनि मलाई नै जुरेको थियो। काठमाडौँ जिल्ला अदालत हुँदै सर्वोच्च अदालतको तामेली फाँटमा पनि काम गर्ने मौका मिल्यो। म्याद तामेल गर्ने कजलिस फाँट परेकाले मेरो भूमिका अर्थपूर्ण हुन्थ्यो। त्यहाँ 12वटा मुद्दा फाँट निरीक्षणको जिम्मा मेरै थियो। हरेक दिन कुन मुद्दा कुन बेन्चमा राख्ने भन्ने काम यसै फाँट अन्तर्गत तय हुन्थ्यो। न्यायाधीशहरू फलाना मुद्दा यति नम्बर वा यो बेन्चमा पारिदेऊ भन्न आउँथे। अदालतमा अनुहारभन्दा पनि नामबाट धेरैले चिन्ने भइसकेको थिएँ। सबैजसो न्यायाधीशको प्रिय भएको थिएँ, किनभने उनीहरू मेरो काम गर्ने तरिकाबाट खुसी थिए। कसैलाई दुःख नदिई फटाफट काम गरिने, स्पष्ट कुरा गर्ने र निडर स्वभावका कारण सायद सबैको मन जितेको थिएँ मैले। त्यसैले होला न्यायाधीशहरूसँग नजिकको चिनजान र उठबस हुन्थ्यो। सबैजसो न्यायाधीशहरूमा अप्ठ्यारोमा काम गर्ने रामेश्वर नै हो भन्ने छाप परेको थियो। त्यसैले अदालतभित्र आइपर्ने कुनै पनि चुनौतीपूर्ण काममा मलाई कुनै न कुनै रूपमा सहभागी गराइन्थ्यो। मुद्दाको म्याद, मिति तोक्ने, मुद्दा कहाँ कुन अवस्थामा छ हेर्ने र रिपोर्ट बनाउने जिम्मा मलाई नै दिइन्थ्यो। न्यायाधीशहरूसँगको सरसङ्गतले मलाई फाइदै थियो। काठमाडौँ जिल्ला अदालतमा सरुवा भएर आएको केही दिन मात्रै भएको थियो। न्यायाधीश नरेन्द्र कुमार श्रेष्ठले अकस्मात सोध्नुभयो, मोटरसाइकल चलाउन जान्दछौ? मलाई त्यसबेला मोटरसाइकल चलाउन आउँदैन थियो, तैपनि चलाउन सक्छु भनिदिएँ। ल अब अर्को सातादेखि तिमी र म सँगै आउने है, उहाँले भन्नुभयो। न्यायाधीशलाई अदालतले सुविधा अन्तर्गत मोटरसाइकल वा कुनै सवारी साधन त दिँदैनथ्यो, तर कुनै घटना विशेषमा जफत हुने सवारी साधन अदालत परिसरमा राखिने हुँदा ती प्रयोजनविहीन बनेका हुन्थे। यस्ता साधन अनौपचारिक रूपमा प्रयोग गर्ने प्रचलन त्यतिखेर थियो। यस्तै एउटा मोटरसाइकलमा उहाँको आँखा परेको रहेछ। उहाँलाई घर पुर्याउन र ल्याउन सके बाँकी समय आफैले चढ्न पाइने थियो। तर फसादको कुरा चाहिँ मैले मोटरसाइकल चलाउन सिकेकी थिएन, तर चलाउन जानेको छु भनेर ढाँटेको थिएँ। अब मोटरसाइकल सिक्नुको विकल्प थिएन। हात लागेको त्यो अवसर गुमाउन पनि चाहन्नथेँ। त्यही दिनदेखि मोटरसाइकल सिक्न थालेँ। एक सातामै लन्थ्याङ लुन्थुङ भए पनि चलाउन सक्ने भएँ।
पछाडि क्यारिज भएको ठूलो खालको डबल सिलिन्डरको होन्डा मोटरसाइकल थियो। न्यायाधीश श्रेष्ठ पछाडिको क्यारिज समातेर बस्नुहुन्थ्यो। म उहाँलाई अफिस ल्याउने पुर्याउने गर्थेँ। चलाउन जाने पनि लाइसेन्स लिइसकेको थिइनँ। पुरै 1.5 वर्ष बिना लाइसेन्स चलाएँ। अदालतको नोकरी दौरान कतिपय तिता अनुभव पनि सँगालियो। अहिले सम्झिँदा अनौठो लाग्छ। 3 दशकअघिको त्यो समय र अहिले कति धेरै बदलाव आइसकेको छ, खास गरी सूचना र प्रविधिको क्षेत्रमा। काठमाडौँ जिल्ला अदालतमा काम गर्दा टेलिफोनसँग जोडिएको एउटा प्रसङ्ग म कहिल्यै भुल्न सक्दिनँ। टेलिफोनको प्रयोग जस्तो सामान्य विषयलाई लिएर सहकर्मीसँग झगडासम्म गर्नुपर्ने अवस्था सिर्जना भएको त्यो घटना रोमाञ्चक पनि छ। कम्तीमा हाम्रो जीवनशैली, सोच र सुविधाको अवस्थामा आएको परिवर्तनलाई यो घटनाले प्रतिबिम्बित गर्न सक्छ। 2044 साल वैशाखको कुनै दिन अदालतमा तहसिलदार बलबहादुर केसीको कोठामा बसिरहेको थिएँ। उनको अघिल्तिरको टेबलमा रातो टेलिफोन सेट थियो। कोठामा रहेका थप दुईटा टेबल कुर्सीमा अन्य सहकर्मी बस्थे। सायद त्यस दिन अरू कर्मचारी आइपुगिसकेका थिएनन्। म केसीसँग गफिँदै थिएँ। फोनको घन्टी बज्यो। उनले फोन उठाए र जवाबमा मलाई थाहा छैन भनेर राखिदिए। सरकारी कार्यालयमा चिया र गफमा घन्टौँ बिताउने प्रवृत्ति हिजो पनि थियो र अहिले पनि छँदैछ। कुराकानी चल्दै थियो, फेरि घन्टी बज्यो। यसपालि केसी अझ रुखो किसिमले प्रस्तुत भएर फोन ढ्याक्क राखिदिए। आधा घन्टा जति केसीको कोठामा बसुन्जेलमा 4-5 पटक फोनको घन्टी बज्यो। हरेकचोटि उनी रुखो किसिमले प्रस्तुत हुन्थे र ढ्याक्क रिसिभर राखिदिन्थे। उनको हरकत मलाई अनौठो लागिरहेको थियो, तर कुरा के रहेछ भन्ने बारे मैले भेउ पाउन सकिरहेको थिइनँ। सोधेँ, सर, कसलाई खोजेको रहेछ? ताप्लेजुङबाट केदारलाई खोजेको रहेछ। म कहाँ बोलाउन सक्छु? उनी कर्किए। केदार कार्यालय सहयोगीका रूपमा कार्यरत थिए। उनी एक सिधासादा कर्मचारीका रूपमा चिनिन्थे। केसीले केदारप्रति गरेको व्यवहारले नमज्जा लाग्यो। म उनको कोठाबाट बाहिरिएँ। त्यो समय टेलिफोन सेवामा आम मानिसको पहुँच पटक्कै थिएन। कार्यालयमा पनि हरेक कोठामा टेलिफोन सेट हुँदैनथ्यो। अहिले जस्तो हात हातमा मोबाइल, इन्टरनेट सुलभ थिएन। सूचनाको आदान प्रदान गर्न मानिसहरू अधिकतर चिठी पत्रमै निर्भर रहन्थे। भोलिपल्टसम्म पनि मलाई अघिल्लो दिनको घटनाले चिमोटिरह्यो। कार्यालय आउने बित्तिकै कार्यालयका अर्का सहयोगीलाई केदारलाई बोलाउन पठाएँ। केही समयपछि केदार नमस्ते सर भन्दै कोठामा प्रवेश गरे। उनलाई सोधेँ, ताप्लेजुङमा तिम्रो को छ? हिजो त्यहाँबाट फोन आएको थियो। घर नै ताप्लेजुङ हो सर। आमा धेरै बिरामी हुनुहुन्थ्यो। सायद केही खबर गर्न पो टेलिफोन आएको थियो कि? उनले यति मात्रै के भनेका थिए, मलाई एकाएक कहाँबाट रिस उम्लिएर आयो, थाम्नै सकिएन। सरासर तहसिलदार केसीको कोठामा गएर टेलिफोन भूमिमा बजारे। तार चुटाइदिएर टेबलको सिसा पनि फोडिदिए। बिरामी आमाको खबर आउँदा पनि टेलिफोन नदिने, लासरम छैन भन्दै केसीलाई नराम्ररी झपारे। त्यो घटनाले अदालतभरि ठुलै हङ्गामा भयो। तहसिलदार केसीले सर्वोच्च अदालतमा रजिस्ट्रारलाई उजुरी गरेछन्। 3-4 दिनपछि रजिस्ट्रार रिद्धिमान बज्राचार्यले मलाई कार्यकक्षमा बोलाउनु भयो। भीमकाय शारीरिक बनोटका उहाँको अघिल्तिर पर्दा जो कोही नर्भस हुन्थे। उहाँ त्यहीँ न्यायाधीश हुनुहुन्थ्यो, जसले 2042 सालमा भएको बम काण्डका अभियोगी रामराजा प्रसाद सिंहको मुद्दाको फैसला गर्नुभएको थियो। नमस्कार गर्दै उहाँको कार्यकक्षमा छिरेँ। आऊ बस, उहाँले भन्नुभयो। उहाँकै टेबल अगाडिको कुर्सीमा बसेँ। Well done. एकछिन त म अकमकिएँ अनि आश्चर्यचकित भएँ। के भएर सर? मैले नम्र भाषामा सोधेँ। म तिमीलाई भाइ भन्छु है, उहाँले आत्मीय भावमा भन्नुभयो। भइहाल्छ नि सर। उहाँ जे सोध्नुहुन्थ्यो म त्यसको जवाब मात्रै फर्काइरहेको थिएँ। अनुमान त मलाई भइसकेको थियो टेलिफोन काण्डलाई लिएर उहाँले बोलाउनु भएको भन्ने। कतै स्पष्टीकरण सोधिने त होइन, अनुशासनको कारबाही हुने त होइन। भित्रभित्रै अनेकौँ शङ्का उठिरहेका थिए। बोलाउनुको कारण त्यही रहेछ। उहाँले केही खामहरू देखाएर भन्नुभयो, यी सबै तिमी विरुद्ध आएका उजुरी हुन्। कुनै पनि खाम नखोलिकन च्यात्दै थप्नुभयो, तिमीले जे गर्यौ ठिक गर्यौ। त्यसपछि चिया मगाउनु भयो र केही फरक पर्दैन जाऊ भनेर पठाउनु भयो। म चिया पिएर आफ्नै कार्यकक्षमा फर्किएँ। यो घटनापछि मेरो मनोबल निकै बढ्यो। आवेशमा आएर टेलिफोन फुटाइदिने शैली गलत भए पनि म सत्यको पक्षमा थिएँ। त्यसैले रजिस्ट्रारको कार्यकक्ष छिर्दा सत्य कुरा चाहिँ बताउनेछु भनेर आँट आएको थियो। उल्टै उहाँले नै वेलडन भनेपछि झन् ऊर्जा थपियो। भनिन्छ अन्याय गर्नु अपराध हो, अन्याय सहनु चाहिँ त्योभन्दा ठुलो अपराध। झन् त्यसमाथि न्यायकै मन्दिरमा कार्यरत कर्मचारीमाथि पदका आधारमा भेदभाव हुन सहन सकिने कुरै थिएन। म सानैदेखि अन्याय सहनै सक्दिनथेँ। कसैसँग हमेसी डर लाग्दैन थियो। त्यसैले कोही न कोहीसँग भनाभन वा कुटपिटका घटना भइरहन्थे। हेर्दा ती घटना मेरो व्यक्तिगत स्वभावसँग जोडिएको देखिए पनि भित्री कुरा सही गलत, न्याय अन्यायकै सन्दर्भसँग जोडिएको हुन्थ्यो। अदालतलाई न्यायको मन्दिर भनिन्छ। अन्यायमा परेकाहरू न्यायको खोजीमै त्यो मन्दिर पुग्ने हुन्। तर त्यहाँ कार्यरत निमुखा कर्मचारीहरू कतिपय बेला आफ्नै सहकर्मीका जालझेल र खोचे थाप्ने प्रवृत्तिको शिकार भइरहेका हुन्छन्। सुरुवाती दिनमा अदालतमा नयाँ कुरा सिक्न पाइन्छ भनेर म हौसिएको थिएँ। दिनहरू बित्दै गएपछि अदालतको जागिर मेरा लागि कुनै आकर्षणको विषय रहेन। दीर्घकालीन करियरको दृष्टिले पनि अदालतमा जुन पद र स्थानमा थिएँ त्यसको ठूलो अर्थ थिएन। मलाई यो जागिरले सन्तुष्ट बनाउन सकिरहेको थिएन। एक तमासका दिनचर्याका कारण मनभित्र छटपटाहट बढिरहेको थियो।
यही गर्छु, यसै गर्छु भन्ने प्रष्ट रोड म्याप त थिएन, तर पनि केही नयाँ गर्नुपर्छ भन्नेमा दृढ थिएँ। नयाँ केही गर्न खोजिरहेको थिएँ। एक दिन कुरै कुरामा अधिकर्ता शेषराज पराजुलीले मन छुने कुरा गर्नुभयो। यो अदालतको जागिरले 8-5 तरिहाल्छ, त्यसपछि मान्छेले नयाँ केही गर्नै खोज्दैन। उहाँ उमेरले पाका र अनुभवी कानुन व्यवसायी हुनुहुन्थ्यो। उहाँको कुरामा चाख लिँदै मैले सोधेँ, के हो 8-5 भनेको? अदालतमा काम गर्नेको दैनिक खर्च चलिहाल्छ अनि जीवनमा नयाँ केही गरौँ भन्नेतिर मान्छे सोच्दैन। यसरी जीवन बितेको अनि पत्तै हुँदैन। उहाँले थप्नुभयो, उमेर हुँदै केही नयाँ कामबारे सोच्नुपर्छ, नत्र यसरी नै जीवन बित्छ। पराजुलीको कुरा यति घत लाग्यो कि म करिब करिब अदालतको जागिर छोड्ने निष्कर्षमा पुगेँ। बढुवाको पालो आइसकेको थियो, तर त्यसका लागि पहल गरिनँ। दुईचोटि बढुवा छोडिदिएँ। मनभित्र सधैँ अदालतको कुवाभित्रै जीवन खेर जाने दिन दिन हुँदैन, उमेर छँदै नयाँ काम गर्नुपर्छ भन्ने सोचले जरा गाडेको थियो, तर यही गर्छु भन्ने निर्क्योल गर्न सकिरहेको थिइनँ। 2047 सालमा मेरो सरुवा रसुवा जिल्ला अदालतमा भयो। जागिरका दौरान थुप्रै न्यायाधीशसँग आत्मीय सम्बन्ध विस्तार भइसकेको थियो। सरुवा पत्र बुझेपछि आफूले अत्यन्त आदर गर्ने न्यायाधीश केशव प्रसाद उपाध्यायलाई भेट्न गएँ। त्यतिबेला उहाँ क्षेत्रीय मुख्य न्यायाधीश हुनुहुन्थ्यो। सरुवाका कारण म भित्र एक प्रकारको दुविधा थियो, खटिएको ठाउँमा जाउँ कि जागिर नै छोडौँ। त्यही दुविधाग्रस्त मानसिकता बोकेर न्यायमूर्ति उपाध्यायको जोरपाटी स्थित निवासतिर हिँडेँ। बाहिर बेसरी पानी दर्केकाले नित्रुक्क भिजेको थिएँ म। उहाँ निवासमै भेटिनुभयो। श्रीमान, सरुवा रोकिदिनु पर्यो, मैले अनुनय गरेँ। उहाँले त उल्टै मलाई हप्काउनु भयो, स्नातक गरिसकेको मान्छे किन यो जुनियर पदमा ताँसिरहेको? उहाँले हौसला दिँदै भन्नुभयो, तिमीहरू जस्तो युवा मान्छे यस्तो जागिरमा अल्झिनुहुन्न, हेर समय बितेको पत्तै हुन्न, समयमा केही सोचिहाल्नुपर्छ। शेषराज पराजुलीका कुराले त्यसै पनि केही समयदेखि के गर्ने कसो गर्ने भनेर चिमोटिरहेको थियो। झन् न्यायमूर्ति उपाध्यायको कुराले बेसरी थप्पड नै हाने जस्तो अनुभूति हुन थाल्यो। मन निकै उद्वेलित थियो। अब अगाडिको भविष्य कसरी तय गर्ने? यसरी मानसिक द्वन्द्व चलिरहेका बेला बाल्यकालमा साँचेको पाइलट बन्ने सपना जागृत भयो। सानै छँदा आमालाई ठुलो भएपछि जहाज उडाउँछु भनेको सम्झेँ। कता कता मैले आफ्नो लक्ष्य थम्याए जस्तो लाग्यो। मनमा नै अन्तत अठोट गरेँ, अब अदालत छोडेर पाइलट बन्छु। सानैदेखि मलाई जे सोच्यो त्यही गर्नु पर्थ्यो। पराजय स्वीकार्नै नसक्ने, जसरी भए पनि जित्नै पर्ने जिद्दी स्वभावको थिएँ। नियमित पढाइका अतिरिक्त विभिन्न रचनात्मक क्रियाकलापमा पनि उत्तिकै सक्रियता जनाउँथे। स्काउटको ट्रुप लिडर थिएँ। नाटक वादविवादमा भाग लिन्थेँ। स्कुलमा हुने धेरैजसो प्रतियोगितात्मक कार्यक्रममा म नै विजयी हुन्थेँ। कक्षा 8मा पढ्दा तरवारभन्दा कलम बलियो शीर्षकको वाद विवादमा पहिलो भएँ। पछि जिल्लास्तरीय प्रतियोगितामा भाग लिने अवसर पाएको थिएँ, तर त्यहाँ भने मैले जित्न सकिनँ। त्यो पराजयपछि कैयौँ दिन स्कुल नै गइनँ। शिक्षकहरू घरै आएर निकै सम्झाइ बुझाइ गरेपछि मात्रै स्कुल जान थालेँ। अर्को एउटा कन्फेसन पनि छ। कक्षा 7मा पढ्दाको सुरुमा दौड प्रतियोगिता भएको थियो, जसमा म पनि एक प्रतिस्पर्धी थिएँ। दौडको सिटी फुक्यो, जित्ने अठोटसहित दौडँदै थिएँ। प्रतिस्पर्धी साथीले मलाई उछिन्यो। दूरी तय हुन केही बाँकी थियो। मैले छिर्कै लगाएर उसलाई लडाइदिएँ र आफू पहिलो भएँ। बालककाल र स्कुले जीवनका पानाहरू एकपछि अर्को खुल्दै जान थालेपछि म फेरि एकपटक जिद्दी हुँदै थिएँ। बाल्यकालमा उब्जिएको आकाङ्क्षाले महत्त्वाकाङ्क्षाको रूप लिँदै थियो। अब म अदालतमा खुम्चिन्न, बरु आकाशमा पखेटा फिजाउँछु। मनमा नै सपनाको उडान भर्न थालेँ। अभिकर्ता शेषराज पराजुली र न्यायमूर्ति केशव प्रसाद उपाध्यायको उपदेशले मेरो बाल्यकालको सपनामा पाइन थपिदियो। लक्ष्य त लिएँ, तर पाइलट कसरी बन्ने? अदालतको एउटा सामान्य कर्मचारीको मनभित्र हुर्किएको सपना पुरा हुन त्यति सजिलो थिएन। पाइलट कसरी र कहाँ पढ्न पाइन्छ भन्ने विषयमा कुनै ज्ञान थिएन। कुरा धेरै पुरानो होइन, 2.5 दशक अघिको मात्रै हो, तर अहिले सूचनाको पहुँच सहज थिएन। इन्टरनेटको विकासले अहिलेको पुस्तालाई सूचना खोज्न सजिलो बनाइदिएको छ। त्यस बखत ती सुविधा थिएनन्। त्यसैले पाइलट विषयको पढाइ र तालिमबारे जानकार अनुभवीहरू खोज्न थाले। त्यस विषयमा सूचना जुटाउन लागि परे। सोध्दै जाँदा थाहा पाएँ, पाइलट दुई खाले हुँदा रहेछन्। एउटा फिक्स विङ स्थिर पखेटा फ्लायर र अर्को रोटरी विङ घुम्ने पखेटा। फिक्स विङ फ्लायर अर्थात् हवाईजहाज उडाउने पाइलट। फिक्स विङ पाइलट भनेका अलि सुटेड बुटेड भएर हिँड्नुपर्ने, सुटकेस पनि अरूले बोकिदिनु पर्ने, कता कता अलि विलासी जीवनशैली बिताउनु पर्ने भने जस्तो मेरो सुरुवाती सोचाइ थियो। म आफू अलि रफ टफ नै हुन रुचाउने भएकाले मैले फिक्स विङ रोजिनँ। रोटरी विङ फ्लायर मेरो स्वाभाविक रोजाइमा पर्यो। रोटरी विङ फ्लायर अर्थात् हेलिकप्टर पाइलट। जति बेला म हेलिकप्टर पाइलट बन्ने सपना बुनिरहेको थिएँ, विपनामै उडाउने पाइलटहरू मुलुकमा निकै कम थिए। सेनाको हवाई बाहिनीका पाइलटहरू मात्रै हेलिकप्टर उडाउँथे। मैले सेनाका एक दुई पाइलटसँग परामर्श र सुझाव लिएँ। हेलिकप्टर पाइलट भइसके पछिका चुनौती र अवसर के कस्ता हुँदा रहेछन्, यस क्रममा सके जति जान्ने कोसिस गरेँ। जति मान्छेसँग भेट्थेँ उति नै हेलिकप्टर पाइलट बन्ने हतारो मनभित्र जाग्थ्यो।
हेलिकप्टरप्रति मेरो आकर्षण बढ्नुको अर्को कारण चाहिँ यसले पहाडी जनजीवनसँग सिधा साक्षात्कार गराउन सक्छ। नेपालको सन्दर्भमा हेलिकप्टर त्यस्तो एकमात्र साधन हो जसले कैयौँ दुर्गम बस्ती तथा जिल्लालाई केन्द्रसम्म जोडेको छ र जोड्न सक्छ। नेपाली ग्रामीण जनजीवन बुझ्न पनि पाइने, जहाज उडाउने लक्ष्य पनि पुरा हुने। यस्तै सोचेर मैले रोटरी विङ फ्लायर बन्ने अठोट गरेको थिएँ। अठोट त गरेँ, तर कसरी उडाउने हेलिकप्टर? एउटै उपाय थियो, विदेशमा पाइलट अध्ययन र तालिम गर्न जाने। अन्तत मैले हेलिकप्टर पाइलट पढ्ने निर्णय लिएँ। त्यसपछि तालिम र अध्ययनका लागि विदेश पठाउने कन्सल्टेन्सी धाउनु मेरो दैनिकी जस्तो बन्यो। मैले अमेरिकाको ओक्लाहोमा राज्यको टोल्सास्थित स्पार्क एयर कलेजमा हेलिकप्टर अध्ययन तालिमका लागि करेस्पोन्डेन्स गरेँ। अदालतमा काम गर्दाका परिचित ध्रुव विक्रम शाहकी बहिनी सलिना शाहले यसका लागि सहयोग गरिन्। I-20 आयो, तर अमेरिकी दूतावासले मलाई पत्याएन। भिसा नपाएपछि निराश थिएँ र केही विचलित पनि। जिद्दी स्वभावका कारण प्रयास जारी नै राखेँ। त्यसपछि रुसको फर्स्ट मस्को एभिएसन कलेजमा अप्लाई गरेँ। मेरो आवेदन स्वीकृत भयो र रुसी एम्बेसीमा भिसा लिन उति साह्रो समस्या भएन। आफ्नै लगानीमा पाइलट पढ्न जाँदै थिएँ। खर्चको गतिलो प्रबन्ध गर्नु पर्थ्यो। मैले अदालतमा काम गर्ने दौरानमा पार्टनरसिपमा 4 आना जग्गा भक्तपुरमा किनेको थिएँ, जम्मा 25,000। बुवाले पनि बानेश्वरमा 7 आना जोड्नु भएको रहेछ। उहाँले 4,000 तिर्नुभएको त्यो जमिन 2,50,000मा बेचियो। 2046-47 सालतिर अदालतमा काम गर्दा गर्दै गलैँचाको पनि सानोतिनो व्यापार सुरु गरेको थिएँ। यसरी पाई पाई जम्मा गरेको रकमलाई विनिमय गरेर करिब $12,000, त्यसबेला करिब 6 लाख मैले पाइलट अध्ययनका निम्ति जुटाएँ र रुस हानिएँ। त्यसबेला मसँगै पाइलट पढ्न सुरज राणा, दीपक राणा, नवीन गुरुङ पनि रुस गएका थिए। रुसमा तालिम। छोटो समयका लागि बङ्गलादेश, हङकङ, ब्याङ्कक त पुगेको थिएँ। लामो विदेश बसाइ भने रुसमा सुरु हुँदै थियो। रुस त्यति बेला पुगिएको थियो जुन बेला त्यहाँ सोभियत सङ्घको पतनपछि नयाँ राजनीतिक सङ्क्रमणकाल थियो। मिखाइल गोर्बाचोभपछि बोरिस एल्सिनको सत्ताको बागडोर सम्हाल्दै थिए। दशकौंदेखि कम्युनिस्ट बन्द समाजबाट खुल्ला राजनीतिक परिवेशमा आउँदै गर्दाको रुस आर्थिक रूपमा जर्जर थियो। लामो समयको उकुस मुकुसपछि खुल्ला भएका रुसी जनता आर्थिक मन्दीको मारमा थिए। आर्थिक खाडल गहिरिँदै गएर रुसीहरूले चुनौतीपूर्ण अवस्था बेहोर्दै गर्दाका बखत रुस पुगेको थिएँ पाइलट पढ्न। पाइलट पढ्नकै लागि सन् 1993मा रुसको फर्स्ट मस्को एभिएसन कलेज पुगेँ। राजधानी मस्कोबाट करिब 200 किलोमिटर टाढा पर्थ्यो त्यो ठाउँ। राजमार्गबाट 3 किलोमिटर पर मेरिन जङ्गलको बीचमा अवस्थित कलेज भएको स्थानलाई कालुगा रिजन भनिँदो रहेछ। हेलिकप्टर उडानको तालिम दिने भएकाले होला कलेज क्षेत्र बस्तीभन्दा टाढा राखिएको थियो। दोस्रो विश्वयुद्धमा बमबार्डिङले जङ्गलका ठाउँ ठाउँमा खाल्डा परेका देखिन्थे। रुसी सेनाबाट अवकाश प्राप्त वरिष्ठ फ्लाइङ अफिसरहरू नै इन्स्ट्रक्टर थिए। विगतमा सेनाले नै प्रयोग गरेको त्यो हेलिकप्टर बेस सरकार मातहतमै थियो र अवकाश प्राप्त सेनाकै अधिकारीहरूले सञ्चालन गरेका थिए। सेनाकै जस्तो कडा मिजाजको तालिम हुन्थ्यो। दाङ्री लगाएर सैन्य अनुशासन शैलीमै तालिम हुन्थ्यो। लामो उड्डयन अनुभव सँगालेका वरिष्ठ फ्लाइङ अफिसरहरू साह्रै मेहनती र लगनशील थिए। उनीहरूबाट धेरै कुरा सिक्न सकिन्थ्यो। जहाज चलाउने कला र दक्षताका अतिरिक्त तिनको जीवनशैली अनुकरणीय थियो। अनुभवले खारिएका ती पाइलटहरू भन्थे, आफ्नो कामका लागि अरूमा निर्भर नहो। पहिलेदेखि नै मेरो स्वभाव अरूमा निर्भर नहुने र सकभर आफ्नो काम आफै गर्ने थियो नै। त्यसमाथि ती अनुभवी गुरुहरूको स्वभाव देखेर थप उत्साहित भएको थिएँ। बाल्यकालमा अन्य श्रम गरे पनि लुगा धुने र खाना पकाउने कुरामा म उति साह्रो भिजेको थिएन। डेराको बसाइबाट केही मात्र सिकेको थिएँ। रुस बसाइमै हो मैले लुगा धुने, खाना पकाउने काममा पनि हात बसाएको। यसले आफ्नो काम आफै गर्ने मेरो बानीमा नयाँ ऊर्जा थपिदियो। नेपालमा अधिकांश पुरुष यी कामका लागि आमा वा श्रीमतीमा आश्रित हुन्छन्। रुसमा भिन्न परिवेश देख्दा रोमाञ्चित भएँ। तालिमका प्रारम्भिक दिन निकै चुनौतीपूर्ण थिए। सैद्धान्तिक अध्ययनका अतिरिक्त प्रशिक्षार्थी पाइलटहरूले विभिन्न परीक्षण दिनुपर्ने हुन्थ्यो। यस्तैमा एउटा थियो एबनर्मल एप्टिच्युड, अर्थात् असामान्य तरिकाले हेलिकप्टर उडाउने। पाइलट बन्न चाहेको व्यक्तिलाई असामान्य तरिकाले जहाज उडाउँदा उसको शारीरिक तथा मानसिक अवस्थामा के कस्ता परिवर्तन आउँदा रहेछन् भनेर परीक्षण गर्नका लागि यस्तो उडान गरिँदो रहेछ। यसका निम्ति अनुभवी इन्स्ट्रक्टर पाइलटहरू हामी जस्ता प्रशिक्षार्थीलाई तालिम दिन्थे। हेलिकप्टरलाई असामान्य ढङ्गले उडाउनु पर्दा कतिपय प्रशिक्षार्थीहरू डराएर चिच्याउँथे, रिङ्गटाले पाउन्न हुन्थे र कोही कोही त बान्ता समेत गर्न पुग्दा रहेछन्। धेरै नै डराउने प्रवृत्तिका प्रशिक्षार्थी छन् भने यस्तो परीक्षणको क्रममा ती अयोग्य घोषित हुन सक्ने रहेछन्। केही साथीहरूले रिङ्गटा लागेको बताए भने केहीलाई बान्ता पनि भयो। सौभाग्यवश यस्तो असामान्य उडानमा म भने सामान्य नै रहेँ, कति पनि विचलित भएन। तालिम अघि बढ्दै थियो। अधिकांश परीक्षण उडान र तालिम जङ्गलमै हुन्थे। अलिअलि उडाउन जान्ने भएपछि रुसका जङ्गलमा च्याउ आलु टिप्न जान्थ्यौँ अनि पोलेर पकाएर खान्थ्यौँ।
निकै रमाइला थिए ती सिकारु दिनहरू। तालिम केन्द्र एक्लास जङ्गलमा थियो। 3-4 किलोमिटर दूरीमा गाउँहरू थिए जहाँ हामी बेला बखत जान्थ्यौँ। सातामा एकपटक कलेजले नै सबै विद्यार्थीलाई बसमा लिएर गाउँका रेनक घुमाउन लैजान्थ्यो। रुसी भाषामा रेनक भनेको हाट बजार हो। चेचेन विद्रोहीले आक्रमण वा अपहरण गर्ने डरले पनि कलेजले बाहिर निस्कनु पर्दा सबैलाई सँगै लैजाने प्रबन्ध गरेको थियो। मलाई नेपाली टिमकै साथीहरूलाई संयोजन गर्ने जम्मा दिइयो। हामी बाहेक स्पेसिन, फिनल्यान्ड र केही अफ्रिकन विद्यार्थी पनि थिए। हामी नेपालीको कालो कपाल भएकाले अलि बढी नोटिस हुन्थ्यौँ। खास गरी घुम्न निस्कँदा त्यहाँका केटीहरू कालो कपाल भएका हामीहरूप्रति बढी आकर्षित हुन्थे। पढ्न भनेर विदेश गएको र गाउँले पृष्ठभूमि भएकाले म अलि कन्जर्भेटिभ थिएँ। केटीहरूसँग सम्बन्ध बढाउन त्यति रुचि राख्दिनथेँ र नेपाली साथीहरूले त्यस्तो हिमचिम बढाए भने त्यो पनि रुचाउँदिनथेँ। भाषा चाँडो सिकिन्छ भनेर केटीहरूसँग सम्बन्ध बढाएकोमा भने कसैले आपत्ति गर्दैनथ्यो। सहमतिमा केटीसँग सम्बन्ध बढाउनलाई त्यहाँ स्वाभाविक रूपमै लिइन्थ्यो। रुसी केटीहरू निकै राम्रा थिए। हामी तालिम गर्दै गर्दा कलेजको कम्पाउन्ड बाहिर आएर पनि कतिले हेरेर बस्थे। नेपाली साथीहरू कलेजको बार नागेर गाउँतिर जाने गर्थे। पढाइ बिग्रन्छ भन्दै सोचेर म भने त्यतापट्टि लागिनँ र अरूलाई पनि नलाग्न भन्थेँ।